ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
हुन्छ, सबैलाई जय मसीह। प्रभुलाई धन्यवाद दिन चाहन्छु। साथसाथै हामी तबलालाई धन्यवाद दिन चाहन्छु। प्रार्थना सङ्गतिमा प्रार्थना गरिदिनु भएको छ, धेरै आशिष भएको छ। हुन्छ, हामी ढिलो नगरिकन परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। तपाईँहरूको बाइबल छ नि, कृपया भजन सङ्ग्रह 22 अध्यायको हामी 23देखि 24सम्म पढ्नेछौँ। भजन सङ्ग्रह 22 अध्यायको 23देखि 24सम्म। हे परमप्रभुको डर मान्नेहरू, उहाँको प्रशंसा गर। हे याकूबका सबै सन्तानहरू, उहाँको महिमा गर। हे इजरायलका सबै सन्तानहरू, उहाँको डर मान। किनकि उहाँले पितृहरूको विधालाई तुच्छ ठान्नुभएको छैन, न त घृणा नै गर्नुभएको छ, न त उभाका आफ्नो चेहरा नै लुकाउनु भएको छ। तर जब उसले उहाँलाई पुकार्यो, तब उहाँले सुन्नुभयो। हुन्छ, मनोदयहरू प्रार्थना गरिदिनु होला।
पवित्र अनि महान परमेश्वर, हामी तपाईँलाई दिलदेखि धन्यवाद दिन्छौँ। यो सुन्दर दिन, सुन्दर अवसरहरू दिनुभएछ परमेश्वर। आज फेरि हामी तपाईँको सङ्गतिमा हामी भेला भएछौँ परमेश्वर। यो गीत वचनबाट तपाईँको महिमा गर परमेश्वर। अहिले फेरि हामी वचनकै बाँडमा छौँ परमेश्वर। उपस्थित तपाईँको जनहरूलाई तपाईँ एउटै मन, एउटै शक्तिले बाँधेर राख्नुहोस् परमेश्वर, अनि पवित्र आत्मा दिनुभरिदिनुहोस् परमेश्वर। वचन बाँड्ने दासमा तपाईँ रहनुहोस् परमेश्वर। तपाईँको वचन जस्ता तस्तै बोलिकन यहाँ उपस्थित तपाईँको जनहरूलाई आशिष पाउनु परमेश्वर। आशीष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। हुन्छ, कृपया सबैजना बस्नुहोला। धन्यवाद दिन चाहन्छु। प्रार्थनामा शान्त गर्नुभएको छ। आजको वचनको विषय प्रशंसा र महिमा गर्दै सत्यताको आराधनाको जीवन जिउँ भन्ने विषयबाट हामी केही कुरा सिक्न गइरहेका छौँ। प्रशंसा र महिमा गर्दै सत्यताको आराधनाको जीवन जिउँ भन्ने विषयबाट हामी यस खण्डबाट केही कुरा सिक्नेछौँ। भजन सङ्ग्रह 22 अध्यायको 1देखि हामीले 21 र 22सम्म त्यहाँ पढ्छौँ भने कि दाउदले चाहिँ विशेष गरी चाहिँ एउटा भजनमा चाहिँ एउटा दुःख, एउटा कष्टमा पनि परमेश्वरको महिमा गरिरहेको छ। अनि दुःख कष्टमा पनि परमेश्वरको प्रशंसा गर्नुपर्छ, बढाइ गर्नुपर्छ भन्ने कुरा चाहिँ देखाएको छ। र अर्को कुरा चाहिँ दाउदले चाहिँ यो भजनमा व्यक्त गरेको छ कि जब हाम्रो जीवनमा कठिन परिस्थिति आउँछ, गाह्रो अवस्था आउँछ, एउटा सङ्कष्ट आउँछ, एउटा दुःख आउँछ, एउटा विभिन्न प्रकारको चुनौतीका कुरा आउँछ, त्यो समयमा चाहिँ दाउदले यो भजनमा भन्नुहुन्छ कि हामी चाहिँ उहाँ कहाँ जानुपर्छ, एउटा सहायताको निम्ति, होइन, एउटा छुटकाराको निम्ति, त्यो बन्धनको कुरा तोड्नको लागि चाहिँ हामी चाहिँ उहाँ कहाँ जानुपर्छ। जसरी दाउदले चाहिँ एउटा बिन्ती गरेको छ यो भजनमा, दाउद परमेश्वर कहाँ गएर एउटा बिन्ती चढाएको छ, एउटा प्रार्थना बिन्ती चढाएको छ। अनि यही कुरा भजन सङ्ग्रह 22 अध्यायको 1देखि हामीले 22सम्म हामीले, त्यसकारण आज हामी 22 अध्यायको 23 र 24 पदलाई हामी विशेष ध्यान दिनेछौँ। 22को 23 पदमा यसरी लेखिएको छ, हे परमप्रभुको डर मान्नेहरू, उहाँको प्रशंसा गर। हे याकूबका सबै सन्तानहरू, उहाँको महिमा गर। हे इजरायलका सबै सन्तानहरू, उहाँको डर चाहिँ मान। यहाँ चाहिँ दाउदले यो भजनमा तीनवटा कुरा चाहिँ वर्णन गरिरहेको छ। पहिलो कुरा, जसले चाहिँ परमेश्वरको डर मान्छ, के गर? उहाँको प्रशंसा गर। दोस्रो कुरा उहाँले भनिरहेको छ कि उहाँको महिमा गर। अनि तेस्रो कुरा भनिरहेको छ कि उहाँको भय मान। उहाँको यहाँ चाहिँ यो भजनमा चाहिँ दाउदले चाहिँ तीनवटा कुरा वर्णन गरिरहेको छ जसले चाहिँ परमेश्वरको डर मान्दछ। पहिलो कुरा उहाँको प्रशंसा, दोस्रो कुरा उहाँको महिमा गर, तेस्रो कुरा चाहिँ उहाँको डर मान, डरको जीवन जिउ भनेर चाहिँ दाउदले यो भजनमा तीनवटा कुरा चाहिँ वर्णन गरेर, धेरै कुरा छ, हामी आउने कुरा सिक्नेछौँ, तर यो खण्ड अनुसार तीनवटा कुरा हामी देख्न सक्छौँ। सुरुको भागले दाउदले भन्नुहुन्छ कि जसले चाहिँ परमप्रभुको डर मान्छ नि के गर? परमप्रभुको प्रशंसा गर। यो भजनमा दाउदले भन्नुहुन्छ जसले चाहिँ परमेश्वरको डर मान्छ, एउटा भय मान्छ, के गर? उहाँको प्रशंसा। पहिलो भागमा चाहिँ उहाँको प्रशंसा गर।
प्रशंसा भनेको नै यो हो कि यथार्थ वा तथ्य गुणहरूको बारेमा वर्णन गर, हैन? त्यो भनेको होला होइन, हुन सक्छ होइन, सम्भावना होइन, जो तथ्य, जो चाहिँ यथार्थ, जो चाहिँ सत्य, के गर, त्यसको बारेमा वर्णन गर, त्यसको बारेमा तारिफ गर, त्यसको बारेमा स्तुति गान, हैन, स्तुति प्रशंसा गर। जसरी भजन सङ्ग्रह 22 अध्यायको 3 पदमा दाउदले भन्नुहुन्छ, 3 पदमा, तर हे इजरायलका स्तुतिहरू रूपी सिंहासनमा बस्ने तपाई पवित्र हुनुहुन्छ। त्यसै गरी 22 पदमा भन्नुहुन्छ कि म मेरा भाइहरूलाई तपाईँको नाम, म मेरा भाइहरूलाई तपाईँको नाम घोषणा गर्नेछु, सभाको बिचमा म तपाईँको प्रशंसा गर्नेछु। दाउदले भन्नेछ कि तपाईँ कति सिंहासनमा बस्ने परमेश्वर हुनुहुन्छ, तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ, म तपाईँको बढाइ गर्नेछु, तपाईँको महिमा गर्नेछु, र साथसाथै तपाईँको नाउँलाई मेरा दाजुभाइहरूको बिचमा के गर्नेछु, तपाईँको नाउँलाई घोषणा गर्नेछु। जसरी भजन सङ्ग्रह 22:22 म मेरा भाइहरूलाई तपाईँको नाउँ घोषणा गर्नेछु, सभाको बिचमा म तपाईँको प्रशंसा भनेको के हो कि तथ्य र यथार्थ रूपमा चाहिँ उहाँको वर्णन गर्नु, उहाँको तारिफ गर्नु। प्रेरितको पुस्तक तपाईँहरूको बाइबलमा 17 अध्यायमा के लेखेको छ? पावलले भन्नुहुन्छ, प्रेरितको पुस्तक 17 अध्यायको, प्रेरित 17 अध्यायको पावलले यसरी चाहिँ अर्थ खोली खोलिकन परमेश्वरको बारेमा घोषणा गर्नुहुन्छ। 17 अध्यायको प्रेरित 17:1 अब अम्फिपोलिस र अपोलियन्सबाट भएर गएपछि उनीहरू थेसलोनिकीमा आइपुगे, जहाँ यहुदीहरूको एउटा सभा थियो। अनि आफ्नो रीतिअनुसार पावल भित्र तिनीहरूकहाँ गए अनि पवित्र शास्त्रबाट तिनीहरूसित 3 विश्राम दिन तर्क वितर्क गरे। ख्रीष्टले दुःख भोग्नै पर्ने थियो र मरेकाहरूबाट बढी उठ्नै पर्ने थियो, अनि यिनै येशू जसको प्रचार म तपाईँलाई गरिरहन्छु ख्रीष्ट हुनुहुन्छ र भन्दै अर्थ खोली खोली बटाएर प्रमाणहरू दिए। अनि प्रेरित पावलले पनि ख्रीष्टको अर्थ खोली खोली होइन, सत्यताको कुरा, तथ्य कुरा, यथार्थको कुरा चाहिँ त्यहाँ चाहिँ वर्णन गरिरहेको छ र परमेश्वरको घोषणा गरिरहेको छ, प्रभुको प्रशंसा गरिरहेको छ, प्रभुको बढाइ गरिरहेको छ। त्यसकारण दाउदले भन्नुहुन्छ यो भजनमा, प्रभुको म डर मान्छु, म प्रभुको भय मान्छु, म उहाँको प्रशंसा गर्छु, म उहाँको सत्य, तथ्य, यथार्थ म वर्णन गर्न चाहन्छु, म तारिफ गर्नेछु, म स्तुति प्रशंसा गर्नेछु। के आज तपाईँ प्रभुको डर मान्नुहुन्छ? के आज तपाईँको प्रभुको भय मान्नुहुन्छ? भजनले जस्तै उहाँको तथ्य, उहाँको यथार्थ, उहाँको सत्य कुरा चाहिँ हामीले देखाउनुपर्छ, उहाँको प्रशंसा गर्नुपर्छ, उहाँको बढाइ गर्नुपर्छ। र अर्को कुरा, जसरी पहिलो बुँदामा दाउदले यो भजन भन्नुहुन्छ कि जसले चाहिँ परमेश्वरको डर मान्दछ उहाँको प्रशंसा। दोस्रो व्याख्यामा भन्नुहुन्छ कि अब भजन सङ्ग्रह 22 अध्यायको 23 को दोस्रो भागमा, हे याकूबका सबै सन्तानहरू उहाँको महिमा गर, होइन? हे याकूबका सन्तान हो, उहाँको महिमा गर। जसरी पुरा करारमा याकूबको सन्तान, र आज हामीलाई पनि भन्दैछ कि हामी उहाँको सन्तान हौँ, होइन? हामी उहाँमाथि विश्वासले गर्दा, उहाँको रगतले किन्नुभएको कारणले गर्दा आज हामी पनि उहाँको सन्तान हौँ। दाउदले भन्नुहुन्छ यो भजनमा, उहाँको महिमा गर। महिमा नै यो कि उहाँ ठुलो एउटा प्रताप र प्रशंसा पाउने योग्य हुनुहुन्छ। उहाँ कति विशाल, उहाँ कति सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। सबै थोकद्वारा चाहिँ, सबै थोक उहाँद्वारा चाहिँ बनिएको छ कि उहाँले ठिक ठिक ठाउँमा चाहिँ यी सबै सृष्टिका कुराहरू राखिदिनु भएको छ। उहाँले सबै थोक सृष्टि गर्नु, उहाँ कति विशाल, उहाँ कति महान हुनुहुन्छ। उहाँ चाहिँ महिमा पाउने योग्यका परमेश्वर हुनुहुन्छ। जसरी कलस्सीको पुस्तक 1 अध्यायको 15 देखि त्यहाँ लेखिएको छ कि उहाँलाई पहिलो स्थान दियो, होइन? सबै थोक सृष्टि गर्नुभएको छ, के गर? उहाँलाई पहिलो स्थान दियो। कलस्सी 1 अध्यायको 15 देखि यसरी लेखिएको छ, उहाँ अदृश्य परमेश्वरका प्रतिरूप, सारा सृष्टिका जेठा हुनुहुन्छ, किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुताहरू, चाहे प्रधानहरू, चाहे अधिकारहरू, सबै उहाँद्वारा नै सृष्टि गरिएका हुन्। सबै कुराहरू उहाँद्वारा, उहाँकै निम्ति सृष्टि गरिएका हुन् अनि सबै कुराहरूका अघि उहाँ हुनुहुन्छ र सबै कुराहरू उहाँद्वारा नै स्थिर रहन्छ। अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट ब्युँतनीमा जेठो हुनुहुन्छ र सबै कुरामा उहाँलाई नै पहिलो स्थान चाहिँ दिइयोस्, हैन। उहाँले सबै कुरा सृष्टि गर्नुभएको, उहाँ कति विशाल हुनुहुन्छ, कति महान हुनुहुन्छ, उहाँ चाहिँ महिमाको परमेश्वर, योग्य परमेश्वर हुनुहुन्छ। अनि मलाई मनपर्ने पद प्रकाशको पुस्तक 4 अध्यायको 10 देखि 11 लेखिएको छ। प्रकाशको पुस्तक 4 अध्यायको 10 देखि 11 पदमा, प्रकाश 4 अध्यायको 10 देखि 11 सम्म, तब ती 24 प्राचीनहरूले चाहिँ सिंहासनमा बस्नेहरूका सामु लम्बसान परेर सदा सर्वदा जिउनेलाई दण्डवत गर्छन् र यसो भन्दै आफ्ना मुकुटहरू सिंहासनका सामु राखिदिन्छन्, हे प्रभु, तपाईँ महिमा, आदर र सामर्थ्य पाउने योग्य हुनुहुन्छ, किनकि तपाईँले नै सबै कुरा सृष्टि गरिएका हुन् र तपाईँकै इच्छा कान्ति रहन्छ र सृष्टि गरिए। हाम्रो परमेश्वर कति महिमाको परमेश्वर हुनुहुन्छ, उहाँ महिमा पाउने परमेश्वर हुनुहुन्छ। तपाईँ अनि हामीले भनौँ न, तपाईँ अनि मैले पापले गर्दाखेरि छ नि हामी महिमारहित हुन गएका छौँ, हैन। जसरी रोमी 3:23 भन्छ कि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्, हैन। हामी परमेश्वरको महिमा रहित हुन गएका छन्, हैन, जुन एउटा पापले गर्दा। तर एउटा खुसीको कुरा, उहाँको प्रेम र उहाँको अनुग्रहद्वारा उहाँले देखाइकन हामीलाई परमेश्वरले हो महिमाको निम्ति रच्नु भएको छ, उहाँले बनाउनु भएको छ उहाँको केवल महिमा, प्रशंसा, आदरका लागि। जसरी यशायाह 43:7 के लेखेको छ, परमेश्वरले हामीलाई रच्नुको कारण नै परमेश्वरको महिमाको लागि। जसरी यशायाह 43 अध्यायको 7 पदमा लेखिएको छ, यशायाह 43:7 पदमा लेखिएको छ, मेरो नाउँले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाको निम्ति सृष्टि गरेँ, मैले उसलाई रचेँ, मैले उसलाई बनाएँ। परमेश्वरले हामीलाई रच्नुको उद्देश्य त्यो हो कि परमेश्वरको महिमाको लागि। हामीलाई बनाउनुको उद्देश्य, रच्नुको उद्देश्य नै केवल उहाँको महिमाको लागि, किनकि उहाँ कति महिमाको परमेश्वर हुनुहुन्छ। त्यसकारण भन्नुहुन्छ कि पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायमा 31 पदमा, चाहे खाऊ चाहे पिउ जेसुकै गर, के गर, परमेश्वरको महिमा गर। पहिलो कोरिन्थी 10:31 लेखिएको छ, यसकारण चाहे तिमीहरू खाऊ चाहे पिउ चाहे तिमीहरू जेसुकै गर, सबै कुरा परमेश्वरको महिमाको निम्ति। दाउदले यो भजनमा तीनवटा कुरा, पहिलो कुरा परमेश्वरको प्रशंसा गर, कि जसले परमेश्वरको डर मान्छ, पहिलो कुरा परमेश्वरको प्रशंसा। जसले परमेश्वरको डर मान्छ के गर, परमेश्वरको महिमा गर। जसले परमेश्वरको डर मान्दछ, अब के भनेको छ कि तेस्रो कुरामा परमप्रभुको डर मान। भजन सङ्ग्रह 22 अध्यायको 23मा के लेख्छ अन्तिम पदमा, हे इजरायलका सबै सन्तानहरू उहाँको डर मान। अब तेस्रो कुरामा दाउदले भजनमा भन्नुहुन्छ कि हे इजरायलका सबै जन सन्तानहरू उहाँको डर मान। हामी पनि उहाँको सन्तान हौँ, हामी उहाँको डर मान्नुपर्छ, उहाँको भय मान्नुपर्छ। हितोपदेश 1:7 यसरी लेखिएको छ, हितोपदेश 1:7, परमप्रभुको भय मान्नु, परमप्रभुको भय नै ज्ञानको सुरु हो र मूर्खले बुद्धि र शिक्षालाई तुच्छ ठान्छ। परमेश्वरको जब हामी डर मान्छौँ नि, एउटा ज्ञानको, एउटा बुद्धिको सुरुवात हुँदछ। परमेश्वरको डर मान्नु भनेको नि त्यो हो कि उहाँलाई आदर गर्नु, उहाँलाई सम्मान गर्नु र उहाँको आज्ञा पालन गर्नु। परमेश्वरको डर मान्नु त्यो हो कि उहाँलाई आदर गर्नु, उहाँलाई सम्मान गर्नु, उहाँको आज्ञा पालन गर्नु। परमप्रभुको डर छ नि, एउटा पास्टर, एउटा अगुवा, एउटा सेवक, सेवकको श्रीमती र हरेक विश्वासीमा देखिनुपर्छ। परमप्रभुको डर छ नि, एउटा पास्टर, एउटा अगुवा, एउटा सेवक, सेवकको श्रीमती र हरेक विश्वासीहरूमा देखिनुपर्छ र त्यो प्रकारको जीवन चाहिँ जिउनुपर्छ।
साँच्चै एउटा मण्डलीको पास्टर, एउटा अगुवा, एउटा सेवक, एउटा सेविकाको श्रीमती, एउटा विश्वासी जनहरू हो, प्रभुको डर भएर जीवन जिउनुपर्छ, एउटा आदरको जीवन जिउनुपर्छ, एउटा क्रिस्टलाई सम्मान गर्ने जीवन जिउनुपर्छ र उहाँको आज्ञा पालन गर्ने जीवन जिउनुपर्छ। एउटा मण्डलीका सेवकलाई, एउटा अगुवालाई, एउटा पास्टरलाई, एउटा सेवकको श्रीमतीलाई छ नि मण्डलीको विश्वासले प्रत्येक रूपमा निहालेर हेरेको हुन्छ, त्यो व्यक्ति कसरी जीवन जिएको छ, हैन? एउटा मण्डलीका सेवक, एउटा मण्डलीका पास्टर, एउटा मण्डलीका अगुवा, एउटा मण्डलीका श्रीमतीहरू, हैन, कसरी जीवन जिरहेको छ विश्वासले एकदमै ठ्याक तरिकाले हेरिरहेको हुन्छ। अनि त्यो व्यक्ति पुलपिटमा भएर भन्न सक्छौ कि तपाईँहरू हरेक सङ्गतिमा सहभागी हुनु भन्न सक्नुहुन्छ, तपाईँहरूले सङ्गति हुनुभन्दा अगाडि 5-10 मिनट अगाडि आउनुहोस् भनेर भन्न सक्नुहुन्छ, तर के ती व्यक्तिहरू आफै ती सङ्गतिहरूमा सहभागी हुन सकिरहेका छन् कि छैन? यदि साँच्चै सायद त्यो ममा त्यो पुलपिटमा उभिएर सायद म भन्न सक्छु होला, एकदमै सजिलो छ होला, तर यदि म आफै पनि त्यसमा सहभागी हुन सकिरहेको छैन भने, ममा त्यो गुण भइरहेको छैन भने, म एक प्रकारको फरिसी जस्तै जीवन जिइरहेको छु, फरिसी जस्तै। अनि फरिसीले के भन्छ? तिमीहरूले यो गर्नुपर्छ, तिमीहरूले यो गर्नुपर्छ, तिमीहरूले यो, तर उनीहरू चाहिँ आफ्नो जीवनमा त्यति लगाएको हुँदैन। एकदमै भारीले थिचेको जस्तै बनाइदिन्छ ती फरिसीहरूले चाहिँ अरूहरूलाई। यदि साँच्चै ममा त्यो गुण, एउटा स्वभाव, यदि चरित्र छैन भने म एक प्रकारको एउटा फरिसी जस्तै जीवन जिइरहेको छु। अनि फरिसीको जीवनले थाहा छ कि परमेश्वरले भन्छ कि हे फरिसी अन्धा अगुवाहरू तिमीलाई धिक्कार, होइन? जसरी मत्तीको पुस्तक 23 अध्यायमा लेखिएको छ, हामी हेर्न सक्छौँ मत्ती 23 अध्यायमा के लेखिएको छ, 23 अध्यायको 13 देखि, तर हे शास्त्री र फरिसीहरू कपटीहरू तिमीलाई धिक्कार, किनभने तिमीहरू मानिसका निम्ति स्वर्गको राज्य बन्द गर्दछौ, किनकि न त तिमीहरू आफै भित्र पस्छौ, न त पस्नेलाई चाहिँ भित्र पस्न दिन्छ। हे शास्त्री र फरिसीहरू कपटीहरू तिमीलाई धिक्कार, किनभने तिमीहरू विधवाहरूका घरहरू निल्दछौ र बहानाका निम्ति लामो लामो प्रार्थना गर्दछौ, यसकारण तिमीले झन ठुलो दण्ड पाउनेछौ। हे शास्त्री र फरिसीहरू कपटीहरू तिमीलाई धिक्कार, किनभने तिमीहरूको एकजनालाई आफ्नो मठमा हुनलाई समुद्र र जमिनलाई चढ्छौ, अनि जब त्यो मठ पाउँछ तब तिमीहरूले चाहिँ त्यसलाई आफूभन्दा दोब्बर नरकको बच्चा बनाउँछौ। हे अन्धा अगुवाहरू तिमीलाई धिक्कार, किनकि तिमीहरू भन्छौ कसैले मन्दिरको कसम खायो भने त्यो केही होइन, तर जसले मन्दिरको सुनको कसम खान्छ त्यो भाँडिनेछ। हे मूर्ख अन्धाहरू, कुन चाहिँ ठुलो हो, सुन कि सुनलाई पवित्र ठहर्ने मन्दिर? अनि भन्दछौ कसैले वेदीको कसम खायो भने त्यो केही होइन, तर जसले वेदीमाथिको भेटीको कसम खान्छ त्यो भाँडिन्छ। हे मूर्ख र अन्धाहरू, कुन चाहिँ ठुलो हो, भेटी कि भेटीलाई पवित्र ठहराउने वेदी? यसकारण जसले वेदीको कसम खान्छ त्यसले वेदीको र त्यसमाथि भएका सबै थोकहरूको कसम खान्छ, अनि जसले मन्दिरको कसम खान्छ त्यसले मन्दिरको र त्यसभित्र बास गर्नेहरूको कसम खान्छ। 25 पद, हे शास्त्री र फरिसी र कपटीहरू तिमीलाई धिक्कार, किनभने तिमीहरू कचौरा र थालको बाहिरी भाग सफा गर्दछौ, तर भित्रपट्टि भने ती झुटा र असंयमले भरिएका हुन्छन्। हे अन्धा फरिसी, पहिले कचौरा र थालको भित्री भाग सफा गर, तिनीहरूको बाहिरी भाग पनि सफा हुनेछ। हे शास्त्री र फरिसी कपटीहरू तिमीलाई धिक्कार, किनभने तिमीहरू चुना लगाएका चिहान जस्ता छौ, जो चाहिँ बाहिरपट्टि साली सुन्दर देखिन्छ, तर भित्र भाग चाहिँ मुर्दाहरूका हड्डीहरू र सबै असुरले भरिएका हुन्छन्। यही प्रकार तिमीहरू पनि बाहिरपट्टि चाहिँ मानिसहरूका सामुन्ने धर्मी देखा पर्दछौ, तर भित्रपट्टि चाहिँ तिमीहरू कपट र अधर्मले भरिएका छौ। एउटा मण्डलीमा एउटा चाहे त्यो पास्टर होस्, चाहे अगुवा होस्, एउटा परमेश्वरको डर राखेर जसरी परमेश्वरको आज्ञाकारिता, आदर र सम्मान गरे जस्तै एउटा मण्डलीको पास्टर, एउटा सेवक, एउटा डिकनको चाहिँ विशेष गरी चाहिँ विश्वासले निहालेर हेरिरहेको हुन्छ। अनि तपाईँ र म चाहिँ एउटा त्यो विश्वासीको निम्ति एउटा नमुना बन्न सक्नुपर्छ। हामी एउटा फरिसी जस्तै होइन, एउटा सालिस जस्तै होइन, जस्तै कि बाहिरपट्टि एकदमै सुन्दर देखाउँछ होला होइन, तर भित्रपट्टि चाहिँ एउटा चिहान जस्तै होइन। आज मण्डलीमा चाहे पास्टर, चाहे सेवक, चाहे जुनसुकै विश्वासी होस्, प्रभुको डर, प्रभुको भय। दाउदले यहाँ कसरी व्यक्त गरिरहेको छ कि सुरुमा दाउदले भनेछ कि परमप्रभुको प्रशंसा गर। दोस्रो बुँदामा आएर चाहिँ दाउदले भन्छ कि परमप्रभुको के गर? महिमा गर। तेस्रो बुँदामा आइसकेपछि परमप्रभुको डर मान। यो भन्नुको तात्पर्य बुझ्नुहोस् कि यो भन्नुको तात्पर्य दाउदले के भन्दैछन् कि तपाईँ र म चाहिँ प्रभुलाई सेवा गर्ने भक्तिको जीवन जिउ रे। दाउदले भन्दैछ कि प्रशंसा गर, महिमा गर, तर के गर? त्यो हृदयको भक्ति उहाँको गर। त्यो प्रभुको डर भनेको प्रभुको आदर गर, प्रभुको सम्मान गर, प्रभुको आज्ञा पालन गर, त्यो हो। तर अझै प्लस त्यसमा के छ? भक्तिमयको जीवन जिउ, जो एउटा फुस्रो देखावटी, एउटा थोरै आराधना हृदयको आराधना होइन, त्यो भनेको भक्तिको आराधना होइन। दाउदले भन्छ कि परमेश्वर प्रशंसा गर, परमेश्वरको महिमा गर र साथसाथै हृदयको भक्तिको सेवा गर। एउटा फोस्रो प्रशंसा नगर, खाली प्रशंसा नगर। एउटा शनिबारमा सङ्गति आएर चाहिँ हैन एकदमै आत्मिकी देखाउने, हैन एकदमै प्रभुको लागि चाहिँ एकदमै उपासना गरेको जस्तो, महिमा गरेको जस्तो, भक्ति देखाएको जस्तो, तर अन्य बारहरूमा त्यही सादिस जस्तै, फरिसी जस्तै, त्यो सत्यताको आराधना होइन। आराधना भक्तिमयको जीवन भनेको त्यो हो कि हरेक दिन जो भक्तिमयको जीवन, प्रभुलाई खोज्ने जीवन, प्रभुको बढाइ गर्ने, प्रभुको महिमा, त्यो हो भक्तिमयको जीवन। त्यो भनेको प्रभुको डरको जीवन। त्यसकारण म भन्ने गर्छु कि हाम्रो आराधना छ नि एउटा देखावटी होइन, हाम्रो जीवन एउटा देखावटी होइन, हाम्रो जीवन एउटा भक्तिमयको जीवन, हाम्रो जीवन एउटा परमेश्वरलाई आराधना गर्नेको जीवन। परमेश्वरले यस्तै व्यक्तिलाई खोज्नुहुन्छ। यूहन्ना 4 के लेखेको छ? यूहन्ना 4 अध्यायको 23-24 पद। तर त्यो समय आउँछ र अहिले नै हो जुन घडी साँचो उपासकहरूले चाहिँ पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछ, किनकि उहाँले उपासना गर्नेलाई पिताले यस्तैले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको उपासना गर्नेले चाहिँ आत्मामा र सत्यतामा उपासना गर्नु पर्दछ। आज के हामी एउटा सत्यताको आराधना गरिरहेका छौँ उहाँको? उहाँले जान्नुहुन्छ हैन, म कुन प्रकारको जीवन जिरहेको छु, मैले कसरी मानिसलाई चाहिँ ढाकिरहेको छु, मैले कतिको बहाना गरिरहेको छु, मैले कतिको मनलाई प्रेम गरेँ, सबै कुरा उहाँले जान्नुहुन्छ हैन। किनकि उहाँसँग लुकाउनै सक्दैन हामीले हैन। हामी मानिससँग झुट बोल्न सक्छौँ, हामी मानिससँग बहाना गर्न सक्छौँ, परमेश्वर कहिले पनि झुट बोल्न सक्दैन। भजन सर 39 139 भन्नुहुन्छ कि अँध्यारोमा के छ म जान्दछु, अँध्यारो पनि मेरो निम्ति उज्यालो भइदिनेछ। प्रभुसँग कसले कुरा लुकाउने होइन, कसले लुकाउने कुरा? अन्धकार पनि ज्योति भइदिन्छ त्यहाँ होइन, छर्लङ्गै प्रश्न देखिँदछ होइन। प्रभुले भन्दैछ कि हामी कुन तरिकाले मण्डलीमा कुन प्रोसेसले आइरहेका छौँ उहाँले जान्नुहुन्छ। हामी सङ्गति कुन तरिकाले गरिरहेका छौँ, कसरी हामीले गरिरहेका छौँ त्यो प्रभुले जान्नुहुन्छ। दाउदले यति भन्दैछ कि हाम्रो प्रशंसा, हाम्रो महिमा केवल प्रभुको निम्ति एउटा खोक्रो होइन, प्रभुको डर साथ। त्यो भनेको भक्तिपूर्णको जीवनद्वारा चाहिँ हृदयले आराधना गर्ने जीवन। तपाईँ मण्डलीमा के हृदय साथ आउनुभएको छ? मण्डलीमा जति पनि क्रियाकर्म हुन्छ कि तपाईँले चाहिँ हृदय साथ गरिरहनु भएको छ? यो प्रभुले खोज्दै हुनुहुन्छ मण्डलीमा, यो म प्रभुले खोज्दै हुनुहुन्छ, यस्तो खालको व्यक्ति खोज्दै हुनुहुन्छ मण्डलीमा कि जसले चाहिँ आत्माले, सत्यताले, हृदयले चाहिँ परमेश्वरको उपासना गरेको, परमेश्वरको बढाइ गरेको, परमेश्वरको महिमा गरेको। शनिबार सङ्गति मात्र आएर हालेलुया परमेश्वर आमेन। मलाई हाम्रो पाउलजीले प्रार्थना सङ्गतिमा एउटा शब्द एकदमै गम्भीर मन पर्यो। कसैले आमेन भन्छ, हामी पनि आमेन भन्नमा एकदमै सजिलो छ अरे, तर आमेनको अर्थ हुन्छ कि यस्तै रहोस् होइन।
त्यो आमेन भनेको त्यो हो कि म पनि प्रार्थना सङ्गतिमा, म पनि प्रार्थनामा चाहिँ एकदमै गम्भीर साथ गर्न चाहन्छु, गर्छु, त्यो प्रकारको आमेन होइन। तर हामी चाहिँ एउटा प्रार्थना गरिँदैन, तर अरूले चाहिँ आमेन भन्ने बित्तिकै आमेन, होइन? आमेनको अर्थ छ त्यहाँ, होइन? आमेनको उद्देश्य छ त्यहाँ। म पनि यस्तै जिउन चाहन्छु। दाउदले भन्दैछ कि हामी सबैलाई प्रभुको प्रशंसा गर्नुपर्छ छ, प्रभुको महिमा गर्नुपर्छ त्यो छ, तर त्यो महिमा, त्यो प्रशंसा हृदयले, भक्तिमयको, उहाँलाई खोज्नेको जीवन, उहाँलाई आदरको जीवन, तब मात्र त्यहाँ चाहिँ परमेश्वरलाई आदर गर्ने कुरा आउँछ, तब मात्र त्यहाँ चाहिँ परमेश्वरलाई सम्मान गर्ने कुरा आउँछ, तब मात्र त्यहाँ चाहिँ परमेश्वरको आज्ञा पालनको जीवन आउँदछ। आज तपाईँ र म प्रभुको कतिको डर भएर जीवन जिइरहेका छौँ? डर भने एकदमै काम्नु होइन, होइन? एकदमै काम्नु के गर्छु कि के गर्छु होइन, होइन? डर भनेको प्रभु म तपाईँलाई आदर गर्छु, डर भनेको तपाईँको म सम्मान गर्छु, डर भनेको म तपाईँको आज्ञाकारीको जीवन जिउँछु, म तपाईँलाई भक्तिपूर्वक, म तपाईँको भक्तिपूर्वक एउटा आराधना गर्न चाहन्छु। त्यो हो डर, होइन? कि जसले चाहिँ परमेश्वरको डर साथ प्रभुको प्रशंसा गर्छ, हृदयले धन्यवाद आदर गर्छ। प्रभुले के भन्नुहुन्छ? मत्ती भजन संहिता 22 अध्यायको 24 पदमा के भन्नुहुन्छ? भजन संहिता 22:24 किनकि उहाँले पीडितहरूको पीडालाई तुच्छ ठान्नुहुनेछ, ठान्नुभयो। तपाईँको पीडा, तपाईँको दुःख उहाँले तुच्छ ठान्नुहुन्न। हामीले पनि मण्डलीमा छ नि, जो एकदमै पीडित छ, एकदमै गाह्रो अवस्था छ, हामीले तुच्छ ठान्नु हुँदैन। हो परमेश्वरले जसले चाहिँ परमेश्वरको सत्यताले आराधना गरेको छ, होइन, हृदयले सेवा गरेको छ, हो उसको पीडालाई प्रभुले तुच्छ ठान्नुहुन्न, त्यो पीडालाई निको पार्न चाहनुहुन्छ। अनि अर्को कुरा म भजन 22:24 न त घृणा नै गर्नुभएको छ, न त ऊबाट आफ्नो चेहरा नै लुकाउनु भएको छ। साँच्चै उहाँले चेहरा लुकाउनुहुन्न। उहाँले चाहिँ उहाँको जसरी इजरायली जातिले खाँबा बनिकन हेरिरहनु भएको थियो, डोराउनु भएको थियो, त्यसै प्रकारले डोराउनुहुन्छ हामीलाई, सहायता गरिरहनुहुन्छ। र अर्को कुरा भन्नुहुन्छ कि म भजन 22:24 तर जब उसले उहाँलाई पुकारे तब उहाँले सुन्नुभयो। त्यो व्यक्तिको प्रार्थना, त्यो व्यक्तिको बिन्ती, त्यो व्यक्तिको पुकार सुन्नुहुन्छ, हैन? अवश्य सुन्नुहुन्छ। जस्तै हन्नाले के गरेको थियो? हन्ना एकदमै शोकमा थियो, दुःखमा थियो, हैन? एकदमै पीडामा थियो, हैन? किनकि उसको श्रीमानको श्रीमतीले चाहिँ दुःख दिइरहेको थियो, हैन? शोक दिइरहेको थियो, एउटा पीडा दिइरहेको थियो। त्यसपछि हन्नाले प्रार्थना गर्छ, मलाई एउटा परिवार दिनुहोस्, मलाई सन्तान दिनुहोस्। के हन्नाको प्रार्थना सुन्नु भएन प्रभुले? सुन्नुभयो नि, र उसको निम्ति जुटाइदिनु भयो। त्यसकारण परमेश्वरले चाहिँ जो पीडा छ त्यसलाई तुच्छ ठान्नुहुन्न, उहाँले घृणा गर्नुहुने छैन, उहाँको चेहरा लुकाउनु हुने छैन र उनीको प्रार्थना सुन्नुहुनेछ। जो चाहिँ एउटा भक्तिमय जीवन जिउँछ, प्रभुको प्रशंसाको जीवन जिउँछ, परमेश्वरको महिमाको जीवन जिउँछ, उसको पीडालाई प्रभुले तुच्छ ठान्नुहुन्न, सधैँभरि हेरेर बस्नुहुन्छ र उसको बिन्तीलाई सुन्नुहुनेछ। यो भजनमा दाउदले वर्णन गरेको छ। त्यसकारण आज म यही भन्न चाहन्छु कि प्रशंसा महिमाको जीवनको साथसाथै भक्तिको जीवन जिउँ आज। त्यो भनेको प्रभुको डरको जीवन, त्यो भनेको प्रभुको हृदयको आराधना गर्ने जीवन। के आज हामी त्यो प्रकार जीवन जिइरहेका छौँ कि छैन? दाउदले यो वर्णन गरिरहेको छ, म प्रभुको प्रशंसा गर्छु, म प्रभुको महिमा गर्नेछु र प्रभुको डर राखेर म के गर्छु? म हृदयले सत्यताले म आराधना गर्छु, म भक्तिमय जीवन जिउन चाहन्छु। यो मण्डली एउटा भक्तिमयको जीवन जिउन सकोस्। यो मण्डली हृदयले प्रभुको आराधना गर्ने व्यक्ति बनोस्। एउटा देखावटी होइन, एउटा फुस्रो होइन, मानिसको सामु मात्र एउटा उचाल्ने देखाउने होइन, प्रभुको लागि गर्ने। त्यसकारण यो भजनमा तीनवटा कुरा, महिमा गर्ने, प्रशंसा गर्ने, डरको जीवन जिउने। र जो व्यक्ति जिउनुहुन्छ प्रभुले उसको पीडालाई तुच्छ ठान्नुहुन्न र उसको पुकारलाई पनि अपहेलना गर्नुहुन्न, उसलाई घृणा गर्नुहुने छैन। त्यो व्यक्तिलाई वास्ता गरिरहनुहुन्छ, फिक्री गरिरहनुहुन्छ। खाँबा बनिकन इजरायल डोराउनु भएको छ, डोराउनुहुनेछ। त्यसकारण आज यो मण्डली महिमा प्रशंसा गर्नुको साथसाथै एउटा हृदयदेखि नै आराधना गर्ने, एउटा भक्तिमय जीवन जिउने त्यो व्यक्ति बन्न सकौँ हामी, किनकि प्रभुले यस्तै व्यक्तिलाई खोज्नुहुन्छ। यसकारण आज दाउदले भने जस्तै, यो भजन भने जस्तै, के हामी छौँ कि छैनौँ? हामी छौँ कि छैनौँ? हामी आज आफ्नो आफूलाई जाँचौँ र साँच्चै हामी चाहिँ एउटा भक्तिमय जीवन जीकन प्रभुलाई हृदयदेखि आराधना गर्ने, प्रशंसा गर्ने, महिमा गर्ने हामी त्यो व्यक्ति बन्न सकौँ, किनकि प्रभुले यस्तै व्यक्तिलाई खोज्नुहुन्छ। हुन्छ, यति नै भन्न चाहन्छु। म छोटो प्रार्थना गर्न चाहन्छु है। धन्यवाद छ परमेश्वर यो दिनको लागि। तपाईँको वचन सिद्ध छ, तपाईँको वचन सिधा छ। हामीलाई त्यो बनाउनुहोस् प्रभु। एउटा देखावटी ढोङ्गी खोक्रो प्रशंसा होइन प्रभु, एउटा सत्यताको महिमा गर्ने, सत्यताले भक्तिमयको सेवा गर्ने, एउटा आदर गर्ने र हृदयदेखि खोज्ने त्यो व्यक्ति बनाउनुहोस्। धन्यवाद छ प्रभु, मलाई वचन बोल्नमा सहायता ल्याइदिनु भएको छ अनि सुन्नेहरूमा प्रभु तपाईँ रहनुभएको छ। यी सबै कुरा हामी तपाईँको हातमा एउटा छोटो बिन्ती माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच shantitimilai@sanchoshantiministries.orgमा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। shantitimilai@sanchoshantiministries.org अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट सर्च गर्नुहोला। धन्यवाद।